सुनिसक्नु भएको छ, याद गर्नुहोस् है। सिँगै घर बेचेर होइन, जब 4 इन्ची किलो चाहिँ होइन, म सबै यहाँ दिएँ, मलाई एकदमै रहेछ, मलाई एकदमै होइन मेरो घरको याद दिलाउनुको लागि एउटा किलो चाहिँ म ठोक्छु भनेपछि भइहाल्छ नि। पछि याद गर्नुहोस् त्यो किलोको अधिकार होइन, उसले पछि गएर त्यो होइन सबै पास सास भइसकेपछि गएर होइन उसले अब होइन आफ्नो अधिकार एउटा किलोमा छ नि, जब मरेको कुकुर झुन्डाउँदाखेरि त्यसपछि अधिकार लिएर आयो। तपाईँले के गरेको भने होइन नि, त्यो मेरो आफ्नो अधिकार, मैले किलो बेचेको छैन। त्यहाँ पुरा झमेला पऱ्यो, के गरेको त भने होइन मैले राम्रै गरिरहेको छु, मेरो आफ्नो ठाउँमा अधिकार, मेरो अधिकार छ नि त। पछि अदालतले पो पत्ता लगाइदियो। अदालतमा गएर उसले त पुरै कागजमै त्यही भनेको, मैले घर चाहिँ बेचेँ, किलो ठाउँ मैले बेचेको छैन भनेर कागज गरिरहेको छ। पछि पुरा गरे होइन, त्यहाँ गएर अब अदालत गरिसकेपछि गाउँकोले भने गएर अदालत भन्न के हो यस्तो कहाँ हुन्छ, घर चाहिँ लिएर त्यो किलो ठाउँ उस गर्न पाउँछ भनेपछि गएर जाँदाखेरि उसले कागज गरिसकेको छ त, मैले किलो ठाउँ बेचेको छैन भनेर भनिसकेको छ। अनि पछि न्यायाधीशले त्यो उसलाई भन्यो, तपाईँले के गरेको त्यो ठाउँ त्यो पनि पास गरेर ल्याएको भने अब तपाईँले मिल्नु सक्यो होइन, त्यो ठाउँ पनि लिनु सक्यो, तपाईँले भन्नुहोस् न, मिलेर लिनुहोस् भनेपछि के भन्छ त, हाँसे थाहा छ। उहाँले भन्नुभयो त मिलिहाल्थेँ नि म, उहाँले केही भन्नु भएन, म मिलौँ भने त हो नि, त्यो जग्गा यो ठाउँमा दिइहाल्थेँ नि। त्यो उहाँले मलाई भन्नु भएन, मलाई सिधै यहाँ होइन अदालत आउनुभयो। भनेपछि हो जस्तो लाग्यो नि त है, ओहो मैले केही भुल गरिरहेको छु, हजुर मैले गल्ती गरिरहेको छु, मलाई हजुर त्यो एउटा ठाउँ पनि मिलाइदिनु हुँदैन। ए तपाईँलाई मसा भने पहिले मिलाइनु तपाईँलाई, हजुर कति दिनु भन्दाखेरि घर चाहिँ 1-2 लाखमा दिएको, किलोको रेट तपाईँलाई थाहा छ, किलो 15 लाख दिनुहोस्, म तपाईँलाई त्यो किलो पास गरिदिन्छु। ल 2 लाखमा घर लिएर 15 लाख किलो ठोक्ने भयो, अब त्यो घर लिनु फाइदा कि छोडेर हिँड्नु फाइदा? हेर्नुहोस् त, अब हेर्नुहोस् त कस्तो जाल। अब घर 2 लाखमा लिएर किलोको रेट 15 लाख, ल दिनुहोस् म अहिले पास गरिदिन्छु। मैले पहिले भने हुन्थ्यो, एउटा मिस्टेकले गर्दाखेरि छ नि घर छोड्ने मान्छे पाउँछ। याद गर्नुहोस् है, तपाईँ र मैले सबै कुरा त्याग्छौँ। म तपाईँलाई यो कथा घरिघरि भनिरहेकै हुन्छु, सबै कुरा हामी त्याग्छौँ, तर एउटा किलो ठोक्ने ठाउँ हामीले त्यागेनौँ भने, त्यो हामीले शैतान चाहिँ लिएनौँ भने त्यो ठाउँमा शैतान ठुलो काम गर्छ तपाईँको जीवनमा। याद गर्नुहोस् यो कुरा। तपाईँले नबिर्सनुहोस्। तपाईँले वचन सबै बिर्सिनु भयो भने पनि तपाईँले भन्नुहोस्, जब परिचय हुन्छ मैले किलो ठोक्ने ठाउँ दिन्छु भनेर भन्नुहोस्। त्यो भयो भने तपाईँलाई अझै केही लाभ होला कि होइन। त्यस कारणले तपाईँ र म एउटै हलोमा जोतिने दिने वचन हो कि हामी छुट्टिसक्यौँ नि होइन। तर तपाईँ यो नभन्नुहोस् फेरि, ओहो ल म त खत्तमै छु बा है, त्यस्तो रमाइलोसँग छोडाएँ नभन्नुहोस्। अनि तपाईँ एउटा होइन, हामी कतिजना थोरै होला मेरो विचारमा, थोरैजना चाहिँ कसैको जीवनमा घटेको घटनाबाट विश्वास गरेको, नत्र हामी धेरै जसो चाहिँ हाम्रो आफ्नो जीवनमा पर्छ काम देखेर आएका छौँ। याद गर्नुहोस्, यो गुण कहिले नबिर्सिनु, तपाईँले बिर्सिनु हुँदैन। मेरो जहाँ चिनारी हुन्छ नि, 5 मिनट जब चिनारी मेरो आफ्नो हुन्छ नि, त्यो परिचय गरेर काम मेरो त्यहाँ भइहाल्छ। म त यसो भएको हो नि त, यसो पढ्नु हुँदैन भनेको थियो भनेपछि मेरा छोराछोरी कुरा आइहाल्छ त्यहाँ चाहिँ होइन, म त हुँदैन भनेको थियो प्रकारको मैले कुरा बनाएको होइन, त्यो भएको कुरा गर्दैछु मैले त्यहाँ, त्यो भएको मैले गुण मात्रै नबिर्सेको परिचय हामी हुँदैन भनेको यसरी दिनुभयो भनेपछि प्रचार हुन्छ त्यहाँ। त्यो कुरा त्यो गुण बिर्सिनु हो तपाईँले। तपाईँ र म कुन तरिकाले यहाँ आएका छौँ नि, हामीले मेरो जीवन भएको घटनालाई नबिर्स्यौँ। याद गर्नुहोस् है, हामी थोरै हौला यहाँ, मेरो विचारमा थोरै यहाँ मान्छे हामी कसैको घटनालाई देखेर आएको, तर हामी कतिले आफूले अनुभव गरेको घटनालाई नबिर्स्यौँ। त्यस कारणले तपाईँ र म यो एउटै हलोमा जोतिने विषयमा होइन, मनपर्छ मन त हामीलाई संसारमा हेर्नुहोस् मिलेर यताउति होइन, खान पिउन सबै कुरो होइन मनपर्छ, तर तपाईँ एउटै हलोमा जोतिँदाखेरि तपाईँ भएको नजिकको मान्छेलाई असर पर्छ, तपाईँको परिवारलाई असर पर्छ, तपाईँको आफन्तलाई त्यसले असर पर्छ। याद गर्नुहोस्, तपाईँको परिवारले जीवन पाउने हो त्यहाँ चाहिँ। तपाईँ मात्र तपाईँ एकजना मात्रै नष्ट हुनुहुन्न, तपाईँको पछाडि सयौँजना त्यहाँ नष्ट हुने बाटोमा। याद गर्नुहोस्। त्यो कारणले तपाईँ मेरो आफ्नो इच्छा नभन्नुहोस्, तपाईँको होइन नकारात्मक इच्छाले छ नि तपाईँको सयौँजना तपाईँको पछाडि परमेश्वरलाई चिन्न पनि चिन्न पाउँदैन। त्यस कारण त्यो तपाईँको जीवनमा ठुलो घातक, त्यसलाई मान्नुहोस् तपाईँले है। म तपाईँलाई यति भन्दै म तपाईँको बिचमा होइन, म तपाईँलाई के भन्छु भने हामीले मिस्टेक हुन्छ हाम्रो जीवनमा। म तपाईँलाई के भन्न चाहन्छु भने अहिले त छ नि, अहिले त मिस्टेक गरेकोमा हामी अगाडि बढ्नको लागि हाम्रो लागि जहिले पनि येशू क्रुस छ, याद गर्नुहोस् है। हामी क्रुसको नजिक गएर हामी उहाँ पश्चाताप गर्न सक्छौँ, होइन? अनि अस्ति हाम्रो 3 दिनसम्मको सिकाइले छ नि, मैले जे गरेँ ठिकै गरेँ भन्नेहरू चाहिँ त्यो दिन छोडिँदैन भनेको छ। हेर्नुहोस् त, ऱ्याप्चरमा छोडिने तिनीहरू, याद गर्नुहोस्, पश्चाताप गर्ने छोडिँदैन भनेको छ, याद गर्नुहोस् है। मैले जे गरेँ ठिकै गरेँ भन्ने खालको चाहिँ त्यो दिन छोडिने सम्भावना छैन। त्यसपछिको कष्ट छ नि, त्यो तपाईँ मैले कल्पना गर्ने कष्ट छैन त्यो, याद गर्नुहोस् है। त्यस कारण म तपाईँलाई के भन्छु भने हामी सबैजना तपाईँहरूको बिचमा मेरो चाहिँ ठुलो इच्छा छ नि, ठुलो इच्छा चाहिँ तपाईँहरू हामी अगाडि पछाडि को जान्छौँ त्यो भन्न सकिँदैन होइन। मेरो इच्छा चाहिँ तपाईँहरू सबैजनालाई होइन, म पनि स्वर्गको भागीदारी हुने मलाई ठुलो इच्छा छ, कहीँबाट कहीँ होइन मिस्टर नजाओस् र तपाईँहरू सबैजना छ नि, हामी त्यहाँ छौँ, यसरी नै एक एक गरेर होइन भेट गर्ने वातावरण बनोस्, त्यति हो मेरो इच्छा, के हेर्नुहोस् है। तपाईँहरू सबैलाई त्यहाँ भेट्ने, हामी कोही पनि नछोड्यौँ भने मेरो ठुलो यो इच्छा, याद गर्नुहोस् है। अनि हामीहरू यहाँ चाहिँ छैन सानोतिनो कुरामा तपाईँहरूमा होइन, कहाँनिर हामी क्षमा माग्ने, कहाँनिर प्रस्ताव गर्ने विषयमा तपाईँहरूमा एकदमै म हाम्रा नानी बाबुहरूदेखि एकदमै उत्साहित छु। तपाईँहरू होइन, मैले भनेको तपाईँले मान्नुभएको, अहिले मान्नुभएको छ, नमान्नु भएको छैन। त्यस कारण म तपाईँलाई मेरो ठुलो इच्छा चाहिँ छ नि, हामी सबैजना एक ठाउँ भेट होस् भन्ने यो इच्छा परमेश्वरले मेरो इच्छालाई पुरा गरिदिनु भन्दै म तपाईँहरूको बिचमा आजको वचन यहीँ राख्छु। र त्यसपछि आज म अहिले 11:30 भयो होइन, 12 बजीभन्दा अगाडि नै हामी उतातिर जाने। हजुर, 12:30 भइसकेको छ। त्यस कारणले म त एकदमै त्यो अब हामी 1 बजेभित्र हामी त्यहाँ सबैजना जान्छौँ र म अलिकति हामी यता आइसकेका छौँ। र यति भन्दै ल आउनुहोस्, हामी सबै परमेश्वरले हामीलाई पश्चाताप गर्ने आत्मा दिउन् भनेर हामी प्रार्थना गरौँ। हामी एउटै हलोमा होइन, एउटै हलोमा जोतिनेदेखि एउटै जुवामा पत्तादेखि बचौँ भनेर हामी प्रभुलाई बिन्ती गरौँ। आउनुहोस्।